के देख्नुहुन्छ स्क्रिनमा? जसले जे देख्नुहुन्छ त्यो भन्नु ल। यो स्क्रिनमा हेरेपछि चाहिँ तपाईँको दिमागमा के आउँछ, के बुझ्नुहुन्छ?
बल। बोझ बोकेर मान्छे हिँडेको।
बोझ बोकेर हिँडेको, हजुर। अरू?
क्षमताभन्दा ठुलो बोझ बोकाइदिएको छ उनीहरूले।
क्षमताभन्दा धेरै भारी, हजुर। अरू? यो थ्रेट भनेको चाहिँ लाई नेपालीमा भन्नु पर्यो भने के भनेर बुझ्नुहुन्छ?
चुनौती।
चुनौती, जोखिम, डर, हजुर।
डर।
अब हामीले यसलाई आफ्नो मानव जीवनसँग जोड्यौँ भने मानव जीवनको सबैभन्दा ठुलो चुनौती अहिलेको समयको के लाग्छ यहाँलाई?
आफूले आफूलाई चिन्नु।
आफूले आफूलाई चिन्न नसक्नु सबैभन्दा ठुलो चुनौती हो। अरूलाई के लाग्छ? बाध्यता।
क्षमता पहिचान गर्न नसक्नु।
त्यस्तो चुनौती जसले मानव जीवनलाई चाहिँ जोखिममा पारिरहेको छ अहिलेको विश्वलाई यसो जेनरलाइज गर्यौँ, हाम्रो दैनिक जीवनलाई जेनरलाइज गर्यौँ भने के लाग्छ? मैले चाहिँ नि जसरी तपाईँहरूलाई सोधेँ त्यसरी नै यो विषयलाई यसो के रहेछ त भनेर केही केही रिसर्चहरू, डेटाहरूलाई हेर्ने कोसिस गरेँ। अहिलेको समयको मान्छेको जीवनका लागि के हो त थ्रेट भनेर हेर्दा चाहिँ अलिकति मैले जे डेटा पाएँ त्यो चाहिँ नि अलि सकिङ खालको छ। म त्यो डेटा यहाँलाई सेयर गर्छु।
साउन्ड मात्र, स्क्रिन मात्र।
सर, आवाज मात्र आइरहेछ।
आवाज मात्रै आयो?
भयो भयो, आयो आवाज।
हजुर। अनि डेटाले के भन्छ भने आजको मानव जीवनको नम्बर 1 शत्रु भनेको चाहिँ नन कम्युनिकेबल डिजिज हो, नसर्ने रोगहरू भनेर जो हामी भन्छौँ, चिन्छौँ, तिनीहरू हो। यो चाहिँ नि WHO को खास गरी डेटालाई हामीले रिफर गर्ने हो भने अहिले संसारमा जति पनि मान्छेहरूको मृत्यु भइरहेको छ त्यो मृत्युको कारणलाई खोज्ने हो भने चाहिँ जम्मा मृत्यु हुने मान्छेको 74% त्यो मृत्युको कारण चाहिँ नि नन कम्युनिकेबल डिजिज अर्थात् नसर्ने रोगहरू। स्वास्थ्यमा काम गर्ने कोही हुनुहुन्छ?
हुन्छ।
हजुर,
स्वयंसेवीको।
उहाँहरूले सुन्नु पनि भएको होला। नन कम्युनिकेबल डिजिज चाहिँ मा पर्छ। त्यसैले अहिले विश्व स्वास्थ्य सङ्गठनले चाहिँ यसलाई चाहिँ मानव जीवनको प्रमुख शत्रुको रूपमा हेर्छ। अब मलाई चाहिँ नि अलिकति अनौठो लाग्यो, यो नन कम्युनिकेबल डिजिज भनेको त्यसो भए के रहेछ त, यसमा के के भइरहेको छ भनेर थप हेर्दाखेरि चाहिँ के बुझ्नुहुन्छ नन कम्युनिकेबल डिजिज भन्नाले तपाईँहरू चाहिँ
नसर्ने।
भनेको के हो?
हावा, पानी या फेरि खानेकुरा त्यस्तोबाट चाहिँ नसर्ने, आफै आफ्नो शरीरमा उत्पन्न हुने।
के के हो त्यो भनेको?
अब मुटु रोग भयो, डायबिटिज भयो, मेन्टल हेल्थ रिलेटेड भयो, डिप्रेसन, एन्जाइटीहरू,
हजुर, त्यसो भए तिनी तपाईँले भने चाहिँ के हुन् त तिनी भनेर तिनको पनि तथ्याङ्क हेरेको।
थाइरोइड।
एक नम्बरमा चाहिँ मुटु रोग, मुटुसँग सम्बन्धी रोगहरू आउँदो रहेछ, कार्डियोभास्कुलर। त्यसले चाहिँ 43% ओगटेको छ। दोस्रो नम्बरमा क्यान्सर 22%, तेस्रो नम्बरमा श्वास प्रश्वास सम्बन्धी फोक्सो सम्बन्धी रोगहरू 10%, डायबिटिज करिब 4%, मेन्टल, त्यसपछि चाहिँ मानसिक, आँखा, अरू मोटोपन पनि आउँछ होइन, मृगौला, थाइरोइड, यिनी समस्याहरू जति पनि छन्। यसरी चाहिँ यो अहिलेको यो विश्वभरि हो, यसले चाहिँ नि प्रभाव पारिरहेको देखियो। यो 2019को हो मलाई लाग्छ यो डेटा हेर्दाखेरि चाहिँ। अब अलि अनौठो कुरो के छ भने तब हामीलाई के लाग्छ भने देश विकसित हुनु, सुविधाहरू हुनु, हस्पिटल हुनु, मान्छे शिक्षित र जागरुक हुनु भनेको चाहिँ नि स्वस्थ हुनु पनि हो भन्ने यदि लाग्छ भने यो तथ्याङ्कले त्यस्तो देखाउँदैन। अब सबैभन्दा धेरै यसको रेट हेर्ने हो भने अमेरिकामा छ, त्यसपछि युकेमा छ, त्यसपछि अस्ट्रेलियामा छ, चाइनामा छ, इन्डियामा छ, नेपालमा पनि छ। नेपालमा पछिल्लो समय अलिक बढेको तथ्याङ्क देखिन्छ। सो यो चाहिँ रेट हेर्दाखेरि चाहिँ त्यस्तो देखिन्छ। भनेको जति हामीले सोच्छौँ कि यो विकसित देशहरूमा सबै चिज राम्रो छ, तर त्यस्तो डेटाले त्यस्तो देखाउँदैन। त्यहाँ यदि त्यो एनसिडीको प्रभाव हेर्ने हो भने त्यहाँ हाई नै छ, अझ धेरै छ। त्यसो भए यसको कारणहरू के हो त भनेर पनि खोज्नु पर्यो। तपाईँहरूलाई के लाग्छ किन हुन्छन् यिनी विभिन्न रोगहरू, यहाँहरूको आफ्नो अनुभवमा?
आफूलाई केयर
केयर नगरेर एक, अरू
खानपानमा ध्यान नदिएर,
खानपानमा ध्यान नदिएर दुई, अरू
शारीरिक सक्रियताको कमी।
शारीरिक व्यायामहरू, सक्रियताको कमी, अरू ठिक हो। यहाँहरूले भने चाहिँ यसको कारणहरू के हो त? म यो चाहिँ नि यो मैले भनेको होइन ल, यो तपाईँहरूले पनि चेक गर्न सक्नुहुन्छ, विभिन्न रिसर्च हरूले देखाएको कुराहरू हो। यसको कारणहरू हेर्ने हो भने एक नम्बरमा चाहिँ अस्वस्थ खानपान नै आउँछ। अहिले अस्वस्थ खानपान भनेको हामी जति पनि खानाको रूपमा प्रयोग गर्छौँ, त्यो पेय पदार्थ होला, त्यो चिल्लो बढी भएको खानाहरू होला, अनि यो नुन चिनी यस्ता यस्ता चिजहरू, अलिकति यो प्रोसेस्ड फुडहरू होला, यिनीहरू चाहिँ पर्छ। अर्को तपाईँहरूले भनेको शारीरिक निष्क्रियता हो। त्यसपछिको भनेको धुम्रपान र मद्यपान पर्छ, मानसिक तनाव र निन्द्राको कमी र अन्य बाह्य वातावरणीय प्रभाव पनि यसमा पर्छ। मुख्य अरू अरू पनि छन्, तर मुख्य वर्ल्ड वाइड हामीले हेऱ्यौँ भने यो कारणहरू देखिन्छ। त्यसो भए अब यो जति पनि समस्याहरू छन्, यो समस्याहरू विश्वले चाहिँ नि झेलिरहेको छ, मानव समुदायले। यो रोग, यो समस्यालाई कम गर्नका लागि योगको के हुनसक्छ त प्रभाव भनेर हेरेँ मैले। त्यसरी हेर्दाखेरि चाहिँ यो सबै जति पनि यसका कारणहरू हामीले अहिले कुरा गऱ्यौँ, त्यो हरेक कारणमा चाहिँ नि योगको प्रभाव छ। अथवा यसरी भन्न मिल्छ, नियमित योग अभ्यास गर्ने मान्छेहरूमा चाहिँ त्यो समस्याहरू हुँदैन अथवा कम हुन्छ, हुने सम्भावना कम हुन्छ अथवा भएकोमा छिटो ठिक हुने सम्भावना हुन्छ। अझ यसरी पनि भन्न सकिन्छ, कुनै पनि रोगहरू, एनसिडीहरूको टोटल ट्रिटमेन्ट, कम्प्लिट ट्रिटमेन्ट अहिलेसम्म पत्ता लागेको छैन। रोकथाम, न्यूनीकरणका उपायहरू, मेडिसिनहरू धेरै नै छन्, तर कम्प्लिटली त्यसलाई रिकभर गर्ने गाह्रो छ। प्रेसरको औषधि खाएर प्रेसर औषधि खान्जेल नर्मल हुने चाहिँ नि त धेरै औषधिहरू छन्, तर यसो निश्चित समयसम्म औषधि खाएर मात्रै सन्चो भइहाल्ने भन्ने भेट्न गाह्रो छ। थाइरोइडको अवस्था त्यही हो, क्यान्सरको त्यही नै हो। अहिले विभिन्न रिसर्चहरू भइ नै रहेका छन्, तर च्यालेन्जिङ छ।
त्यसैले यो तनाव व्यवस्थापनमा योगको प्रभाव छ, कार्डियोभास्कुलरमा प्रभाव छ, मधुमेहमा, मोटोपनमा, श्वास प्रश्वासमा, जति पनि यो रोगको चाहिँ नि यो डिफेन्सिभ क्यापासिटीमा, यो सबैमा चाहिँ योगको सकारात्मक प्रभाव देखिन्छ। हामीले त्यसो भए के गर्ने त भनेर सोच्ने हो भने चाहिँ स्वास्थ्यको परिभाषाको हामीले कुरा गरिसक्यौँ। चाहे हामी WHO को लियौँ, चाहे हाम्रो प्राचीन आयुर्वेदको हामीले उसलाई लियौँ। अब परिभाषा मात्रै लिएर त धेरै केही भएन, यसलाई जीवनमा कसरी लिने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। अब अहिलेको जीवनशैली हाम्रो कस्तो भयो भने यसलाई एकदमै सहजताको रूपमा लिने होइन, पैसा धेरै कमाउनुपर्छ, हस्पिटल नजिक हुनुपर्छ, डक्टर चाहिँ नि अलि राम्रो पढेको अनुभवी डक्टर हुनुपर्छ, त्यति भयो भने चाहिँ जे खाए पनि हुन्छ, जस्तो गरे पनि हुन्छ भन्नेतिर को फोकस भयो हाम्रो। यो हेल्थ एजुकेसनको फोकस अहिले हेऱ्यौँ भने त्यस्तो भयो। तर त्यो रियालिटी होइन। राम्रो डक्टर धेरै पैसा हुँदैमा तपाईँलाई सन्चो भइहाल्छ भन्ने चाहिँ छैन। त्यस्तो भएको भए अहिलेको त्यो डेटा चाहिँ नि त्यस्तो आउँथेन। रियालिटी अर्कैतिर छ। त्यसैले अलिकति कन्सियस हुन जरुरी छ। फोटोमा के देख्नुहुन्छ?
मान्छेको शरीर।
फोटोलाई हेरेर अलिकति आफ्नो विश्लेषण बताउनु त।
दिमागमा खुसी बसेछ।
हजुर।
हेल्दी फुडले बनेको छ सर, हरियो सागपात, फलफुल।
ए हजुर, ठिक हो। तपाईँहरूले अहिले किचनमा बनाइरहेको खाना भन्न खोज्नु भएको हो?
हो।
ठिक हो। खाना र जीवन कसरी बुझ्नुहुन्छ? खाना भनेको कुरालाई कसरी बुझ्नुहुन्छ बताउनु न एक दुईजनाले। खाना भनेको के हो?
जिउनको लागि चाहिने तत्त्वहरू, आवश्यक तत्त्व।
जिउनका लागि चाहिने चिज। जीवन भनेको चाहिँ के हो त त्यसो भए?
जीवन भनेको
हजुर, जीवन भनेको के हो?
समय हो सर।
हजुर,
जुन समय हामी बाँचिरहेछौँ त्यही नै जीवन हो।
समय हो जीवन। अरूले पनि थपौँ। हजुर, जीवन समय हो भन्नु। अरूलाई के लाग्छ? अरूलाई खासै अहिले केही लाग्दैन। हुन्छ, बिस्तारै लाग्ला।
जीवन भनेको चक्र हो रे सर, यहाँ सासुले भन्नु भएको छ, मैले फेरि सोध्नु।
ए, जीवन भनेको चक्र हो। ठिक हो।
जीवन सुख दुःख हाँसो खुसी रोदन सबै खुसी।
आयो। जीवन भनेको सुख दुःख हाँसो खुसी यो सबैको एउटा
यात्रा।
ठिक हो। हुन्छ, यहाँहरूले भने चाहिँ मैले पनि यहाँ केही केही कुरा लेखेको छु। जीवन त पहिलो कुरा एउटा यो जन्म र मृत्यु बिचको अवधि हो सामान्य अर्थमा। अघि यहाँहरूले भने चाहिँ अनुभव, विचार, कर्महरूको एउटा सङ्गालो हो, होइन? जीवन चाहिँ यदि मैले जीवन पञ्चतत्त्वको एउटा सन्तुलित प्रोडक्ट हो भन्यो भने मान्नुहुन्छ?
एकदमै।
एकदमै मान्नुहुन्छ?
हो, हजुर, मानिन्छ सर।
कसरी भनेर सोध्यो भने
आकाश, वायु, जल, पृथ्वी, पञ्चतत्व।
पञ्चतत्व भन्ने थाहा छ?
Five elements.
पृथ्वी,
आकाश, वायु, पृथ्वी, जल, अग्नि, पृथ्वी।
आकाश, वायु, अग्नि, जल, पृथ्वी, त्यही हो पञ्चतत्व।
आकाश त ती तपाईँको छेउमा हुनुहुन्छ, अरू चाहिँ कहाँ हुनुहुन्छ?
हजुर।
भनेको यो पाँचवटा तपाईँले जुन भन्नुभयो पञ्चतत्वको सन्तुलित अवस्था
हजुर।
होइन, पृथ्वी, जल, अग्नि, वायु, आकाश, यो पाँचवटा चिजले को सन्तुलित अवस्था शरीर हो। कसरी? यसलाई खोज्नु होला, इन्ट्रेस्टिङ छ। अहिले म त्यतातिर गएन, अलि धेरै समय लिन्छ यसले। तर यो पाँचवटै चिजहरू हाम्रो शरीरमा हुन्छ, अथवा हामी जे कुरालाई खानाको रूपमा खान्छौँ त्यो कुनै पृथ्वी तत्त्वको अंश हुन्छ भने कुनै जल तत्त्वको हुन्छ, अथवा त्यही चिजभित्र जल पनि हुन्छ, पृथ्वी पनि हुन्छ, अग्नि पनि हुन्छ, वायु पनि हुन्छ, आकाश पनि हुन्छ। यो पाँचवटै चिज भयो भने बल्ल हामी हाम्रो खाना हुने हो, अनि बल्ल त्यो जीवन सन्तुलित हुँदै जाने हो।
काया बन्छ।
यदि खाना असन्तुलित भयो भने जीवन असन्तुलित हुने हो। अथवा त्यो अघि हामीले डेटा जुन देखिरहेका छौँ, जुन जोखिम अहिले एनसिडी भन्ने चिज आइरहेको छ, त्यो चाहिँ नि हाम्रो खाना मार्फत हाम्रो शरीर सन्तुलित हुने हो। तर त्यसमा यदि असन्तुलन आयो भने जीवन असन्तुलन हुने हो। त्यसैले पञ्चतत्त्वको सन्तुलित अवस्था नै खाना हो। पञ्चतत्त्वसँग हामी कसरी इन्टरेक्ट गर्छौँ भन्दा खाना भन्नाले बिहान प्लेटमा हालेर खाने मात्रै चिज भएन। जस्तो अहिले हामीले जुन अक्सिजन लिइरहेका छौँ त्यो खाना हो। हाम्रो शरीरले चाहिँ नि यो तापक्रम लिइरहेको छ, खाना हो। भनेको हामी बाहिरी वर्ल्डसँग जसरी इन्टरेक्ट गरिरहेका छौँ, इङ्गेज गरिरहेका छौँ र हाम्रो शरीर त्यसमा घुलमिल भइरहेको छ, त्यो सबै खानालाई चाहिँ नि हामीले इन्टेकको रूपमा बुझौँ। अब यो भनेको के हो, थोरै म तपाईँहरूलाई सहजीकरण गर्ने कोसिस गर्छु। पञ्चतत्त्वको सन्तुलित अवस्था भन्नाले चाहिँ यसलाई यसरी बुझौँ, एउटा प्राकृतिक भोजन जो प्रकृतिमा अभाइलेबल छ, नेचुरल्ली अभाइलेबल प्रोडक्टहरू छ, त्यो पहिलो इन्डिकेटर। दोस्रो पथ्य। पथ्य भन्ने सुन्नुभएको छ? गाउँमा हाम्रो चाहिँ नि आमाहरूले यो तँलाई पथी हुँदैन अथवा यो मलाई पथी हुन्छ भन्नुहुन्थ्यो। तपाईँहरूकोमा कतिको प्रयोग हुन्छ त्यो शब्द?
पच्ने खानेकुरा।
हजुर,
पच्ने।
पथी पच्ने एउटा इन्डिकेटर हो। तर जुन खाना त्यसले चाहिँ तपाईँको शरीरले सहन्छ, स्वीकार्छ होइन, त्यसलाई चाहिँ पथ्य भोजन भनिन्छ। कतिपय शरीर स्पेसिफिक खानाहरू हुन्छ, कतिपय नसहने खालको हुन्छ। अनि अर्को भनेको सन्तुलित भन्नाले चाहिँ अहिले जुन यो त अब धेरै नै प्रयोग हुन्छ ब्यालेन्स, यो चाहिँ अलि यसले धेरै चाहिँ क्वान्टिटीलाई, यो जति पनि कार्बोहाइड्रेट, प्रोटिन, भिटामिनहरूको क्वान्टिटी पुग्नुपर्ने हो त्यो। त्यसैले यसलाई हामी हजुर हजुर शरीर, मन र आत्माको सन्तुलन कायम राख्ने, प्रकृति र ऋतु अनुसार पाइने होइन, सात्विक, ताजा, काँचो र पौष्टिक खाना नै यो प्राकृतिक चिकित्सा र आयुर्वेद अनुसार सन्तुलित आहार हो।
फाइबर।
र यो जुन खानपान एउटा प्रमुख कारण बनेको छ एनसिडीको, त्यो घटाउनका लागि पनि आवश्यक पर्ने खाना चाहिँ त्यो हो। यसैलाई पोषणयुक्त खाना भन्छौँ हामी। अब यो किन जरुरी छ भन्नु त, यो प्राकृतिक भोजन, पथ्य भोजन, सन्तुलित भोजन, पोषणयुक्त भोजन चाहिँ किन जरुरी छ? के लाग्छ यहाँहरूलाई?
शरीरलाई रोगहरूबाट बचाउन भन्दै हुँदैछ।
रोगहरूबाट बचाउन। अरू तपाईँहरू सबै सामाजिक क्षेत्रमा काम गर्नलाई इच्छुक हुनुहुन्छ होइन?
लामो समयसम्म बाँच्ने।
डाइजेसन प्रक्रियालाई राम्रो बनाउनु।
हुन्छ। तपाईँहरू सबैजना सामाजिक क्षेत्रमा काम गर्नलाई इच्छुक हुनुहुन्छ होइन त? त्यसरी बुझ्दा हुन्छ मैले?
हुन्छ सर।
हुन्छ सर।
किन सामाजिक क्षेत्रमा काम गर्न चाहनुहुन्छ?
समाजलाई अलिक मजबुत बनाउनु।
समाजलाई एउटा ब्यालेन्स सबै
समाजलाई किन समाजलाई ब्यालेन्स गर्यो भने के हुन्छ?
सद्भाव, सामाजिक सद्भाव कायम रहन्छ।
सामाजिक सद्भाव अथवा सामाजिक न्याय कायम हुन्छ होइन त?
हो।
धेरै राम्रो। तर अब मेरो प्रश्न छ, तपाईँ समाजमा न्याय चाहने तपाईँ हामी सबै के आफ्नो शरीरको न्यायको लागि पनि काम गर्छौँ, गरिरहेछौँ?
छैनौँ। जे अगाडि
जो व्यक्तिले आफ्नै शरीरको लागि अथवा आफ्नो लागि न्याय गर्न सकिरहेको छैन, त्यसले समाजका लागि न्याय गर्न सम्भव छ? यो चाहिँ प्रश्न, खुला प्रश्न हो ल, मलाई अहिले जवाफै दिनु परेन, यो सबैले आफूले आफूलाई सोध्ने प्रश्न हो। तर यो जुन कुरा हामीले गरिरहेका छौँ, यो कुरा चाहिँ जसरी तपाईँले आफ्नो बुढा नीलकण्ठलाई राम्रो गर्नलाई सामाजिक सामुदायिक प्रशिक्षकको रूपमा, सामाजिक अभियन्ताको रूपमा काम गर्ने सोचिरहनु भएको छ, तपाईँलाई थाहा छ तपाईँको शरीरलाई स्वस्थ राख्नका लागि दिनरात काम गर्ने अभियन्ताहरू छन् तपाईँभित्र, थाहा छ होइन त? के तिनीहरूको लागि हामीले सोच्ने गर्छौँ? त्यो चाहिँ सोध्नुपर्ने बेला भएको छ। अहिले मैले यहाँ चाहिँ कतिपय यस्ता अभियन्ताको मात्रै कुरा गरेँ जो चाहिँ तपाईँको खानासँग सम्बन्धित काम गर्छन्। मैले खाइरहेको खाना मेरो आँखाले र मेरो जिब्रोले डिसाइड गर्छ या मेरो प्यान्क्रियाजले, मेरो पेटले, मेरो किडनीले, मेरो इन्टेस्टाइनले पनि विचार गर्छ? के छ यहाँहरूको अभ्यास? तपाईँको प्लेटमा बस्ने खाना चाहिँ धेरै कसले डिसाइड गर्छ? आँखा र जिब्रोले गर्छ कि अरू शरीरका अन्य भागले गर्छ?
सर पहिला आँखाले, त्यसपछि जिब्रोले, त्यसपछि मनको आनन्द।
नाकले पनि स्मेल।
अधिकांश खाना कस्तो खाना प्लेटमा राख्ने भन्ने चिज चाहिँ तपाईँको जिब्रो र तपाईँको आँखाले गर्छ होइन त?
हो।
तर त्यही खानाले चाहिँ पेटलाई, प्यान्क्रियाजलाई, किडनीलाई चाहिँ दिनरात पीडा दिइरहेको छ। त्यो चिज हामीले ध्यान दिइरहेका छैनौँ। भनेको हाम्रो शरीरभित्रै अन्याय भइरहेको छ। सो यो चिज गर्न किन जरुरी छ भन्दा यो चाहिँ न्यायको लागि हो। न्याय कसको भन्दा यो हाम्रो शारीरिक न्याय, मानसिक न्याय, हाम्रो आत्मिक न्याय र स्व न्यायको कुरा हो यो। यो आफू बन्ने, आफू शान्त हुने, आफू स्वस्थ हुने कुरा हो। र हामी के कुरामा विश्वास गर्छौँ भने जो मान्छे आफू स्वस्थ छ, जो मानसिक रूपमा शान्त छ, आत्मिक रूपमा शुद्ध छ, उसैले आफूसँग जे छ त्यही बाँड्न सक्ने हो नि, होइन र? तपाईँको पकेटमा जे छ कसैले माग्यो भने तपाईँ त्यही दिन सक्ने हो। तपाईँसँग नभएको चिज अरूलाई दिन सकिँदैन। यदि कसैले त्यस्तो कोसिस गर्छ भने त्यो चाहिँ नि क्षणिक हुन्छ होइन, अथवा बनावटी हुन्छ, त्यो दिगो हुँदैन। र हाम्रो प्रक्रियाले पनि त्यही कुरा भन्छ। त्यसो भए अब अलिकति यो सन्तुलितको कुरा गरौँ। यसमा मैले धेरै गइनँ, यो तपाईँहरू सबैलाई थाहा छ। यो अलिकति यो क्वान्टिटेटिभ सन्तुलनको कुरा हो। कार्बोहाइड्रेट, प्रोटिन, फ्याट, फाइबर, अरू भिटामिनहरू हाम्रो खाइरहेको खानामा त्यसको क्वान्टिटी मिल्नुपर्छ भन्ने हो। नेपालमा चाहिँ नि नेपालको भोजनको अभ्यासमा चाहिँ कार्बोहाइड्रेट चाहिँ धेरै नै खाने चलन छ। नेपाल इन्डियामा हेर्ने हो भने हाम्रो चाहिँ नि यद्यपि 50देखि 60% कार्बोहाइड्रेट लिनु नै भन्छ होइन, तर हामी कहाँ चाहिँ 70-80% नै हुन्छ।
त्यसका कारण पनि हाम्रो असन्तुलित भइरहेको हुन्छ। भात, रोटी, कतिपय दाल, गेडागुडीहरू पनि कार्बोहाइड्रेट लाई हामी धेरै लिन्छौँ। भात र रोटी नखाएसम्म हाम्रो खानाको रूपमा मान्दैनौँ, होइन? सो त्यसमा अलिकति विचार गर्नुपर्छ र कम प्रयोग हुने भनेको हाम्रो खास गरी जुन फाइबरयुक्त चिजहरू हो, हाम्रो शरीरलाई चाहिने, हाम्रो पाचनलाई सहज बनाउने, त्यो चिज हामी कम लिन्छौँ। सो यो चाहिँ एउटा विषय हो जो हामीले ध्यान दिनुपर्ने हुन्छ। अब यसैलाई हामी अलिकति योग आयुर्वेदको हिसाबले हेऱ्यौँ भने यसले चाहिँ के भन्छ भने अन्न, जुन अन्न भन्छौँ हामी, त्यो तपाईँको प्लेटमा कम्पोजिसन कस्तो भयो भने राम्रो हुन्छ भने अन्न, त्यसमा खास गरी अन्नमा पनि कोदो, फापर, गहुँ, मकै, जौ, यो यस्तो चिजहरूलाई प्रयोग गरौँ, त्यो 40%। त्यसमा 30% चाहिँ सागसब्जी, तरकारीहरू, होइन, दालहरू, त्यो चाहिँ पकाएको वा काँचो, कतिपय काँचै लिन मिल्नेलाई काँचै र पकाउनु पर्नेलाई पकाएको, त्यो 30% गरौँ। बाँकी 20% चाहिँ फलफुलहरू, सिजनल फलफुल, त्यो हामी ब्रेकफास्टको रूपमा खाली पेटमा या खाजा समयमा लिउँ। र बाँकी 10% चाहिँ दुध, दही, घिउ जन्य कुराहरू र पानी, प्रशस्त पानी। यदि हाम्रो दैनिक खानपानमा चाहिँ यो कुरा हुन सक्यो भने जुन च्यालेन्ज अहिले विश्वले भोगिरहेको छ त्यो च्यालेन्जबाट हामी मुक्त हुन सक्छौँ।